एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म अर्को भिडियो लिएर आएको छु तपाईँहरू सामु। अनि आज चाहिँ ती तुमै चाड ल्होसार, ल्होसारे तिहार अनि चाहिँ चिली कोइबा धिर चाहिँ छ्यो पूजा, छ्यो पूजा लैमु। अनि छ्यो पूजा लर चाहिँ ङे छ्यो पूजा लर ङ्ग्यो भिरी चाहिँ खैनबु शर्मिला र ङा। अनि तुजो तम ती ताँ केने बालो उबु। अनि उतनी चिली कोइबा घर नि उतनी फेरि डान्स लिएर आज आउनु भनेर चिठी नै आएको छ। अनि को को हुन्छ, अनि हामी शर्मिला, म, काला अनि शशि बहिनी, हामी चारजना नाचेको छ। अनि हामीसँग आमा, बाजे, बाबाहरू जाने होला। अनि के के हुन्छ?
चाहिँ उताको कोइबा घर, नम्चे चिउली कोइबा घरमा जाँदैछु। हेर्दै गर्नुहोला भिडियो। अनि सम्पूर्णलाई हाम्रो गुरुङहरूको महान चाड तमु ल्होसारको धेरै धेरै आसिमा लमु। त्यही हो।
नमस्ते सबैलाई, छ्याजालु। अनि ती चाहिँ नम्चे चिउली कोइबा धिर चाहिँ छ्यो पूजा लैमु। अनि ती तान्दलाई आसिमा लम्बु। अनि विदेशम्बु फुबु, आम्बा, वनौस्यो, दिदी, दाइ, पछौ माथे तान्दलाई आसिमा लम्बु ङै तर्फबैरु। अनि ती चाहिँ ङै भिडियो लैमु। अनि छ्या छ्या क्याइ तान्दलाई भयालाई रि मायालाई रि गोबिनु। अनि ती तुजो तमु क्याइ तान छनी गोबिनु ङै भिडियो लैनबु। अनि ती क्याइ क्यादेन चिली कोइबा धिर न फेरि क्याइ स्याउ पाइरो ख भिरी तान टुर रसे छ भिरी गे स्याउ वइनबु। अनि तेरे घरि क्याइ या या ढेस गिरी भि। अनि क्याइ तुजो तमु चाहिँ तुजो तमु तान केने बालो या। धन्यवाद। अहिले चाहिँ हामी यहाँ कोइबा घरमा आइपुग्यो। आमाहरू, बाजेहरू चाहिँ। हाई। यता चाहिँ भात पकाएको छ। हाम्रो बाबा, हाम्रो बाबाले यहाँ पकाउँदैछ।
ह्याप्पी पुस 15, नयाँ ल्होसार, तमुमै, तान तमुमै छ्योजालो। ल।
ल। केही बिग्रेको छैन है। अब चाहिँ हामी घर जान लागेको। अब चाहिँ चिरुले चाहिँ रुङ्गी तेरे क्याइ कोइ धिं याउ लागि चाहिँ तेरे ड्रेस खिउर यामो। सबै सामानहरू रहेछ यहाँभित्र। अहिले चाहिँ म रेडी भइसक्यो। म चाहिँ गुरुङ ड्रेस लगाइसक्यो। अब गुरुङ ड्रेस लगाएर शर्मिलाको घरतिर जानु लागेको। अनि ङि शर्मिला धिं पालो तैरी क्याइ या भिमु। आज चाहिँ पामा आज तना याइ र अनि तेरङ्गी कला शर्मिला ङा बहिनी ङि चो चाहिँ हनिङ्गी नि हजुर तम फेरि ङि चो जम्मा तैरी क्याइ या भिमु। ङि शर्मिला धिं जम्मा तैरी या अनि शर्मिला धिं जम्मा तैरी या भिमु गा चाहिँ याइन बु। नि उहाँ गएर कला नि आछ कि आछैन थाहा भएको छैन। अनि माथि गएर भेटौँला। अहिले चाहिँ हामी हिँडिसक्यो। हाई कला।
हेलो।
शर्मिला। अब चाहिँ हामी उता जान लागेको अनि सँगै भइसक्यो हामी। अब चाहिँ उता जाने के के हुन्छ। अहिले चाहिँ हामी हिँडिसक्यो। अनि उहाँ जान गएर भर्खर सुरु गर्दैछ अरे, अलि ढिलै हुन्छ होला भनेको छ, झ्याउ लागेको छ है। त्यही कारण हामी यति मात्रै। हामी चाहिँ यता दर्पण थरमा आइपुग्यो। गैरी छोराहरू चाहिँ उहाँ छ है त। हामी चाहिँ यता आइपुग्यो। छरको आम्बो पथौ। हेलो। फुबो, फुबो, हाई फुबो। फुबो, फुबो, गैरी छोराहरू, फुबोहरू आइसक्यो। फुबो, ओइ, बाबुजु, माथे मेरा दिदी। हाई भाउजू। हेलो दिदी। हजुर। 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 आम्बो, पथौ। ओइ, आम्बो, हेलो। पथौ। चाहिँ हामी आइपुग्नै लाग्छ। अरू थरको आमाहरू।
नमस्ते सबैजनालाई। के अरे, गुरुङहरूको महान पर्व तमु ल्होसारको धेरै धेरै आसिमालमु तानालाई।
आम्बो, आम्बो उहाँ छ है, आम्बो। तल नि मान्छे रहेछ। यता चाहिँ खाना रहेछ।
यसर्थ हलभन्दा बाहिर रहनुभएका, यो कार्यक्रमको लागि यहाँसम्म उपस्थित रहनुभएका महानुभाव रूपमा प्रमुख अतिथिको रूपमा वयोवृद्ध पोचुचिबा, धेरै लामो समयदेखि पेतालुताको संरक्षणमा, सम्वर्धनमा निरन्तर रूपमा लागिरहनुभएका आदरणीय बुवा पोचुचिबा वयोवृद्ध कुमान सिंह ngose तमु, आदरणीय बाबा कुमान सिंह ngose तमु यहाँ प्रमुख अतिथिको रूपमा आज हामीमाझ उपस्थित हुनुभएको छ। आदरणीय बाबालाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि म मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय देवीजङ लेगे तमुज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हाम्रो तमु पेलु सङ्घ चिली कोइबो इकाइ समितिका संरक्षक, हाम्रो सल्लाहकार संयोजक, निरन्तर रूपमा पेतालुताको संरक्षणमा, सम्वर्धनमा लागिरहनुभएका एउटा व्यक्तित्व आदरणीय पमबहादुर क्रोम्से तमुज्यूलाई म विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो संस्थाका निवर्तमान कार्य समितिका अध्यक्ष, हाल सल्लाहकार आदरणीय बाबा इच्छाबहादुर ngose तमुज्यूलाई म यहाँनिर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमु पेलु सङ्घ चिली कोइबो इकाइ समितिका अर्का सल्लाहकार, निवर्तमान कार्य समितिका सचिव आदरणीय गेहेन्द्र गुरुङ सरलाई म यहाँनिर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अगाडि आउनुहोस् सर, अगाडि। तमु पेलु सङ्घ विदेश शाखा, अमेरिका शाखाका चाहिँ सल्लाहकार आदरणीय कुमबहादुर टु तमु, उहाँ पनि क्लेप्रेसीमा हुनुहुन्छ। आदरणीय कुमबहादुर टु तमु यति बेला उहाँ घर बिदामा आउनु भएको छ। घर बिदामा आएको अवसरमा फेरि उहाँ चाहिँ यो ल्होसारको अवसरमा सिक्लेसमा तमु पेलु सङ्घ चिली कोइबो इकाइ समिति श्रीमती काशी गुरुङ, काशी गुरुङ, काशी तमु पनि यति बेला यहाँनिर घर बिदामा नै आउनुभएको अवसरमा यहाँ उपस्थित रहेको जानकारी पाएको छु। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँहरूसँगै आदरणीय सीता टु तमु अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि यसमा बसोबास गर्नुहुन्छ। अहिले घर बिदामा चाहिँ ल्होसारको अवसरमा यहाँ भेट हुने अवसर जुरेको छ। आदरणीय बुद्धिराम तमुज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मादी गाउँपालिका वडा नम्बर 1 पार्चे टोल सुधार समितिका संयोजक आदरणीय होमन गुरुङ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सभाथर टोल सुधार समितिका संयोजक आदरणीय लालबहादुर गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन हाम्रो तमुहरूको धरोहर, हाम्रो धार्मिक स्थल कोइबोधीमा भइरहेको यो हाम्रो ल्होसार विशेष कार्यक्रमका सचिव एवं कार्यक्रम सञ्चालक आदरणीय सोती बेन गुरुङज्यू र आजको यस
कार्यक्रमको लागि प्रमुख अतिथि वयोवृद्ध पोचुचिबा कुमान सिंह ngose तमु, यसै गरी अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय मामा डब्लु डुबल बहादुर तमु, यसै गरी विशिष्ट अतिथि देवीजङ लेगे तमु, मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरी मादी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय मामा भोजबहादुर गुरुङज्यूलाई यो कार्यक्रममा सहभागी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। 5मा दीप प्रज्वलन गरेर यो उद्घाटन भइरहेको छ। कृपया जोरदार ताली बजाइदिनको लागि म उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय वयोवृद्ध पोचि जीवकुमार सिंह ङौसे तमु बाबालाई। उहाँको हामी पेलुसन चिली कोइबा परिवार सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र अबको क्रममा भने हामी राष्ट्रको सम्मानमा राष्ट्रगानमा। उपहार स्वरूप क्रमु सेट सौजन्य गर्नुभएको छ, प्रदान गर्नुभएको छ। आदरणीय माइजूलाई धेरै धेरै धन्यवाद छ। अनि माइजूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। ल, हाम्रो माथे, मेरो माथे टिए शिव गुरुङबाट चाहिँ उहाँलाई चाहिँ आशीर्वचन, त्यसपछि मालाले चाहिँ उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ। अनि हाम्रो महिला समितिका कलाकारज्यूहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक एवं चिली कोइबाका सचिव बेल बाबुलाई, आजको यो सब्री ल्होसार कार्यक्रमका सभाध्यक्ष एवं हाम्रो महान चन्दादाता आदरणीय बलबहादुर टु लेप्री तमुज्यू र त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि
र यसरी जुन प्रकारबाट हामीहरू यो ल्होसार चाहिँ मनाउँदै आइरहेको छ र यो संस्थाबाट
अहिले घरभित्रमा आउनुभएको छ। यहाँहरू सबैको उपस्थितिले उहाँ एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुभएको छ। उहाँले यो खुसी साट्नको लागि उहाँले सहभागी सम्पूर्ण समूहहरूको लागि 4-4 हजार रुपियाँ चाहिँ उहाँले चाहिँ पुरस्कृत गर्ने उहाँले रकम पनि हामीलाई प्रदान गर्नु। भेगमा नै हुने गुरुङहरूको हरेक गतिविधिहरूमा सक्रिय रूपमा सहभागी हुँदै आउनुभएको छ। यहाँको प्रचार प्रसार र सिक्लेसको कला संस्कृतिको उन्नयनको लागि निरन्तर रूपमा चाहिँ लागिरहनु भएको व्यक्तित्व बसन्त श्रेष्ठ, आदरणीय मामा बसन्त श्रेष्ठ अहिले पनि यहाँ क्यामेरामा नै हुनुहुन्छ। बसन्त श्रेष्ठ मामाले तृतीय पुरस्कार रु 3000 रुपियाँ हामीलाई प्रायोजन गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। ति चु कार्यक्रमर्बै चिबा सभाध्यक्ष आदरणीय
भक्ति गुरुङज्यूले उहाँको स्वरमा रहेको गीत रेगो रेगो आयादो भन्ने गीतको बोलमा हाम्रो कोइथर टोलको चाहिँ कलाकार साथीहरू एकदमै तयारी अवस्थामा रहिसकेको छ। तसर्थ सम्पूर्ण कलाकार साथीहरूलाई यो स्टेजमा आइदिनु हुन र आफ्नो प्रस्तुति प्रस्तुत गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरूलाई जुन हौसला स्वरूप नगद रु 4-4 हजारले प्रदान गर्नुभएका हाम्रो सहयोगी दाता एवं मेरो बुवा बुद्धिराम टापी भनेपछि उहाँ सबैले चिन्नुहुन्छ। उहाँलाई चाहिँ यो राडी चाहिँ उहाँले तपाईँले चाहिँ हस्तान्तरण अथवा ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नन्दराज मामा चाहिँ गइसक्नु भएको हुनाले चाहिँ उहाँको प्रतिनिधित्व गर्दै हजुरले चाहिँ यो ग्रहण गरिदिनु होला। र वितरण गर्नको निम्ति हाम्रो आमा समूहलाई चाहिँ उहाँहरूलाई फुलमालाले सम्मान एवं राडीले चाहिँ राडी प्रदान गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय
तिमीले ल्होसार
मोलो चिउली कोइबो तमु पेलो संघर्बै सचिव मोलो बेल गुरुङलाई। तिबै चु सब्री ल्होसार कार्यक्रमर्बै चु ङै शुभकामना पियुनेदि स्याउ स्याउ कार्यक्रमर्बै अध्यक्षता ग्रहण लर्यु ङै तमुपे ल्होसाङ चिलि क्वाइबर्बै अध्यक्ष आदरणीय मामा बलबहादुर टु तमु। छनलाइदि तिबै चु थेबै कार्यक्रम ङै ल्होसार कार्यक्रमर्बै थेबै प्रै ङै नासर्बै वयोवृद्ध आदरणीय व्यक्तित्व।
पोरीला चाहिँ स्याहार्दै म हाम्रो आम्बो चाहिँ 72 वर्षमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। लोरी चिबा यमबहादुर टुक लोरी तमुलाई पनि म यहाँनिर मायाको चिनो ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। अनि उहाँहरू तिनैजनाको तर्फबाट आज जति पनि हामीले उहाँहरूबाट भैरु लगाएर चाहिँ आशीर्वाद ग्रहण गऱ्यौँ र हजुरहरूले यो भेटी स्वरूप जुन सहयोग गर्नुभएको थियो, एकमुष्ट रूपमा उहाँहरूले रु 18,000 रुपैयाँ हाम्रो संस्थालाई चाहिँ उहाँले प्रदान गर्नुभएको छ। हाम्रो पोच्यु लोरी लम्चिबालाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद छ। यमबहादुर टु तमु आम्बो लोरी चिबा ल आम्बो उहाँले संस्थागत रूपमा आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुभएको नै छ। तर पनि आज यो अवसरमा, यो मौकामा चाहिँ जुरेर उहाँहरूले पनि फेरि पनि खुसीका साथ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। हाम्रो बुद्धिराम टु तमुज्यूले हामीलाई 32,000 रुपियाँ चाहिँ हाम्रो सहभागी समूहलाई र 3,000 चाहिँ उहाँले स्वमूल्याङ्कन गरेर 3,000 रुपियाँ चाहिँ भयो है। पथ्यौ दलबहादुर ngौसे तमु उहाँ उपस्थित हुनुभयो। त्यसपछि हाम्रो लौरी चिबा मेरो पुसै यमबहादुर टु तमु पनि यहाँ उपस्थित हुनुभएको छ। हाम्रो पुसैलाई पनि धेरै धेरै धन्यवाद छ। हरेक वर्ष उहाँले चाहिँ हाम्रो कोइबोधिमा थासो गरेर सहयोग गर्नुहुन्छ। यहाँको हरेक गतिविधिहरूमा यही बेताङ हुताको संरक्षणमा चाहिँ उहाँ लागिरहनुभएको व्यक्तित्व हो। यस वर्षबाट उहाँ चाहिँ 72 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। धेरै धेरै सुस्वास्थ्य दीर्घ। अग्रज लामो समयदेखि यहाँको सामाजिक गतिविधिहरूमा चाहिँ संलग्न हुँदै आइरहनुभएको व्यक्तित्व भाद्रसिंह गुरुङको ज्वाइँ र छोरीको तर्फबाट हामीलाई 20,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँहरू दुवैजनालाई मायाको चिनो कोइबोको तर्फबाट सप्रेम यो मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। कुमबहादुर टु तमु र काशी तमुसे दिदीलाई मायाको चिनो ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल, मेरो माथे तेजुबा गुरुङ यहाँ उपस्थित।
नृत्यको लागि चाहिँ सबाथर टोलका कलाकारज्यूहरू तयारी अवस्थामा रहिदिनुहोला। त्यस लगत्तै अन्नपूर्ण मावि। धेरै धेरै धन्यवाद छ आदरणीय कुमबहादुर टु तमु र काशी तमुस्योलाई। उहाँ चाहिँ तमु पेलुसङ। र यसै गरी मायाको पनि सम्पूर्ण टोलका प्रतिनिधिज्यूहरू तयारी अवस्थामा रहिदिनुहोला। र धेरै धेरै धन्यवाद छ हाम्रो तमु पेलुसङ चेली कोइबो इकाइ समितिको निमन्त्रणालाई स्वीकार गरेर वयोवृद्ध धेरै लामो समयदेखि हाम्रो फेदाङ हुताङको संरक्षणमा सम्वर्धनमा लागिरहनुभएको व्यक्तित्व र उहाँको छोरी बादिस्यो गुरुङ, ल बादिस्यो गुरुङ दिदीलाई पनि म स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न कामना गर्न चाहन्छौँ। तमु पेलुसङ चेली कोइबो इकाइ समितिको आयोजनामा तमुहरूको महान चाड तमु सप्री ल्होसार 2000। र धेरै धेरै धन्यवाद छ आदरणीय बाबा कुमान सिंह मौसे तमुज्यूलाई, उहाँको आशीर्वचन र उहाँको उपस्थितिबाट हामी एकदमै सम्पूर्ण टोलका टोलगत नृत्यहरूलाई हामीले यहाँनिर सहभागी गरायौँ र हाम्रो पेलुसङ चेली कोइबो इकाइ महिला समितिकै हाम्रो महिला दिदीबहिनीहरूले पनि आफ्नो नृत्य प्रस्तुत गर्नुभयो। त्यसपछि हाम्रो अन्नपूर्ण मावि सिक्लेसबाट पनि यो कार्यक्रममा नृत्य प्रस्तुत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई हाम्रो कोइबोको तर्फबाट सप्रेम मायाको चिनो चाहिँ छ। तर यो लकी ड्र कार्यक्रममा चाहिँ हामीले टोलगत रूपमा रहेका चाहिँ समूहलाई मात्र सहभागी गराउने निर्णय गरेको हुँदा हामीले यो सातवटा टोलका प्रतिनिधिहरूलाई यो लकी ड्रमा चाहिँ सहभागी गराउँदै हुनुहुन्छ। र हाम्रो चाहिँ ल, अब यो लकी ड्रमा चाहिँ अघि सबैभन्दा अगाडि जुन टिमले चाहिँ टोलगत रूपमा चाहिँ रहेका टिमलाई मात्र हामीले यो लकी ड्रमा सहभागी गराउने हामीले पूर्व जानकारी नै गराएका छौँ। यसर्थ चाहिँ टोलगत सातवटा टोलका चाहिँ समूहका चाहिँ प्रतिनिधिहरू चाहिँ यहाँ सहभागी हुनुहुनेछ। र यो लकी ड्रको लागि चाहिँ हाम्रो उपाध्यक्ष मिलन सोल्टी तयारी अवस्थामा हुनुहुन्छ। सबैभन्दा अगाडि चाहिँ नृत्य प्रस्तुत गरेको समूहलाई है, प्रस्तुति अनुसार चाहिँ पालै पालो थुन्नु होला है। र सबैभन्दा अगाडि नृत्य प्रस्तुत गर्नुभएको हाम्रो हर्पुथर टोलबाट चाहिँ हाम्रो शर्मिला गुरुङ अगाडि आएर चाहिँ यो हामीले कोइबोको चाहिँ ग्लासमा चाहिँ यो चिट राखेका छौँ। ल शर्मिला गुरुङ है, शर्मिला गुरुङ। शर्मिला गुरुङले कति नम्बर थुत्यो?
1 नम्बर, 1 नम्बर।
ल, द्वितीय स्थान हासिल गरेको छ। दोस्रो नम्बर हाम्रो हर्पुथर टोलबाट चाहिँ शर्मिला गुरुङले लकी नम्बर 2। ल, धेरै धेरै बधाई छ हर्पुथर टोल। हर्पुथर टोलले चाहिँ आज द्वितीय स्थान हासिल गरेको छ। र अब दोस्रोमा प्रस्तुति चाहिँ हाम्रो पार्चे टोलबाट चाहिँ रहेको थियो। पार्चे टोलबाट, ल, पार्चे टोलबाट हाम्रो हुमकुमारी गुरुङ आमाले चाहिँ त्यो चिट थुत्दै हुनुहुन्छ है। ल, पार्चे टोल, पार्चे टोल 5 नम्बर। ल, 5 नम्बर उहाँले थुत्नुभयो। ल, सहभागिताको लागि धेरै धेरै धन्यवाद पार्चे टोललाई। र अब तेस्रोमा प्रस्तुति प्रस्तुत गर्नुहुने कोइथर, कोइथरका हाम्रो कुमारी गुरुङले चाहिँ ड्र थुत्दै हुनुहुन्छ, कति नम्बर थुत्नुहुन्छ है। ल, कुमारी गुरुङले चाहिँ कोइथरको चाहिँ भाग्य परीक्षण गर्दै हुनुहुन्छ। ल, 6 नम्बर। ल, कोइथर टोलले 6 नम्बर थुतेको छ है। ल, सहभागिताको लागि धेरै धेरै धन्यवाद कोइथर टोललाई पनि। ल। ल, धेरै राम्रो छ। ल, अबको क्रममा चाहिँ अब चौथो नम्बरमा गैरीथर टोल, गैरीथर टोल, गैरीथर टोलको चाहिँ हाम्रो क्रिस्टी मिसले थुत्दै हुनुहुन्छ चिट। ल, गैरीथर टोल, भाग्य परीक्षण क्रिस्टीको हातमा। 1 नम्बर। ल, धेरै धेरै बधाई छ गैरीथर टोल, लकी नम्बर 1। ल, निकै सुन्दर प्रस्तुति हाम्रो, निकै सुन्दर प्रस्तुति हाम्रो गैरीथर टोलबाट रहेको थियो। र हाम्रो ल, गैरीथर टोल, गैरीथर टोलको प्रस्तुति पनि एकदमै सुन्दर थियो। ल्होसार विशेष कार्यक्रममा उहाँले आफ्नो नृत्य ल्होसारकै विशेष गीतमा चाहिँ प्रस्तुत गर्नुभएको थियो। धेरै राम्रो है। ल, क्रिस्टी मिस लगायत हाम्रो गैरीथर परिवारलाई धेरै धेरै बधाई छ। ल, अबको क्रममा पाँचौँ नम्बरमा हाम्रो धप्राङथरबाट चाहिँ प्रस्तुति रहेको थियो। र धप्राङथरको चाहिँ हाम्रो भाइले चाहिँ चिट थुत्दैछ। अब हामीसँग तेस्रो, चौथो र सातौँ नम्बर बाँकी छ है। ल, 3 नम्बर धप्राङथर। ल, धेरै धेरै बधाई छ। हाम्रो धप्राङथर टोलको समूहले चाहिँ तेस्रो नम्बर है, तृतीय स्थान हासिल गरेको छ। धेरै धेरै बधाई छ। र अबको क्रममा चाहिँ लामाथर, लामाथर चौथो र सातौँ बाँकी छ। 7 नम्बर। ल, 7 नम्बर चाहिँ हाम्रो, 7 नम्बर हाम्रो लामाथरबाट 7 नम्बर। र बाँकी छ। ल, 14 नम्बर चाहिँ हाम्रो सभाथर टोलको कलाकारज्यूहरूले चाहिँ थुन्नु भएको छ। ल, धेरै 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 धन्यवाद छ विशेष यो सहभागिताको लागि। अब भाग्य परीक्षण नै उहाँलाई चाहिँ सही लाग्यो है। ल, धन्यवाद छ गैरीथर परिवारलाई। उहाँलाई पनि गैरीथर परिवारको नृत्य एकदमै सुन्दर लाग्यो भन्नुभएको छ। गैरीथर परिवारलाई फेरि पनि धेरै धेरै बधाई छ। ल, अबको क्रममा पुरस्कार ग्रहणको लागि म स्टेजमा आइदिनको लागि सम्पूर्ण टोलका प्रतिनिधिहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनको लागि हाम्रो बुद्धिराम गुरुङ दाइ, त्यसै गरी हाम्रो यस सभाको अध्यक्षज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथि माथि गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष देवीजङ गुरुङज्यू र प्रथम पुरस्कार प्रायोजन गर्नुहुने हाम्रो यमबहादुर टु तमु, मेरो पुछाइ यमबहादुर टु लौरी तमुलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैभन्दा अगाडि प्रथम स्थान हासिल गर्न सफल गैरीथरको प्रतिनिधि स्टेजमा आइदिनुहोस् है। ल। ल, धेरै धेरै बधाई छ गैरीथर टोलका सम्पूर्ण कलाकारज्यूहरूलाई। निकै सुन्दर प्रस्तुति आज ल्होसार विशेष कार्यक्रममा ल्होसार विशेष गीतमा नै उहाँले नृत्य प्रस्तुत गरेर लकी ड्र मार्फत पनि उहाँहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभयो। र आजको एक मात्र निर्णायक हाम्रो बुद्धिराम गुरुङज्यूलाई पनि उहाँहरूको प्रस्तुति निकै सुन्दर लाग्यो भन्नुभएको छ। उहाँलाई ल, उहाँलाई चाहिँ हाम्रो प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा 5000, त्यसपछि प्रशंसा पत्र, त्यसपछि हाम्रो बुद्धिराम गुरुङ दाइलाई चाहिँ राम्रो लागेको भएर प्रथम स्थान हासिल गर्न लायक गैरीथरको नाच थियो भन्ने भएर उहाँले 3000 रुपियाँ छुट्टै र सहभागिताको लागि 4000 गरेर 7000 रुपियाँ चाहिँ छुट्टै उहाँले चाहिँ प्रदान गर्दै हुनुहुन्छ है। ल, धेरै धेरै बधाई छ गैरीथर परिवारलाई। र द्वितीय स्थान हासिल गर्न सफल हर्पुथर टोलका प्रतिनिधिहरू, कलाकारज्यूहरू, एकजना प्रतिनिधि एकजना मात्र आइदिनु होला है। ल, हर्पुथर परिवारले द्वितीय स्थान यो चाहिँ लकी ड्र मार्फत, उहाँहरूको नृत्य पनि एकदमै सुन्दर थियो, लकी ड्र मार्फत द्वितीय स्थान हासिल गर्न सफल हुनुभयो। धेरै धेरै बधाई छ हर्पुथरलाई। र अर्को रु 4000 रुपियाँ चाहिँ उहाँलाई हाम्रो बुद्धिराम गुरुङ दाइको तर्फबाट सहभागिताको लागि हौसला स्वरूप उहाँले प्रदान गर्दै हुनुहुन्छ। र तृतीय स्थान हासिल गर्न सफल धप्राङथरका प्रतिनिधिज्यूहरूलाई पनि म यहाँनिर पुरस्कार ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धप्राङथर टोलले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ धप्राङथर टोललाई। रु 3000 रुपियाँ तृतीय पुरस्कार र प्रशंसा पत्र र हाम्रो बुद्धिराम गुरुङ दाइको तर्फबाट रु 4000 रुपियाँ चाहिँ उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। र अब सान्त्वना स्थान हासिल गर्न सफल सभाथर टोलका प्रतिनिधिलाई पनि म स्टेजमा आफ्नो पुरस्कार ग्रहणको लागि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ। सभाथर टोलले सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ। सभाथर टोललाई रु 2500 रुपियाँ सान्त्वना पुरस्कार, प्रशंसा पत्र र बुद्धिराम तर्फबाट रु 4000 सहभागिताको हौसला स्वरूप। र पाँचौँ स्थान हासिल गर्न सफल हजार साथमा प्रशंसा पत्र र हाम्रो बुद्धिराम टु तमुको तर्फबाट रु 4000 गरेर रु 6000 रुपियाँ चाहिँ उहाँलाई हामी सधन्यवाद यो प्रदान गर्दैछौँ। र छैटौँ स्थान हासिल गर्न सफल कोइथर, समय उपलब्ध गराएर सहभागी हुनुभयो, नृत्य सिकेर यहाँसम्म सहभागी हुनुभयो। यसको लागि म सम्पूर्ण सहभागी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। कोइथर परिवारलाई सहभागिताको लागि सहभागिताको लागि चिली कोइबा परिवार र यो सहभागिताको हौसलाको लागि रु 4000 हाम्रो बुद्धिराम टु तमु दाइबाट गरेर 6000 रुपियाँ साथमा प्रशंसा पत्र हामी कोइँथर परिवारलाई प्रदान गर्दैछौँ। र धेरै धेरै धन्यवाद छ लामाथर परिवारलाई पनि, लामाथर परिवारलाई पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो अन्नपूर्ण मावि, अन्नपूर्ण माविको कलाकार भाइ बहिनीहरू, कलाकार बहिनीहरू, अन्नपूर्ण मावि, अन्नपूर्ण मावि महिला समितिका दिदीबहिनीहरूलाई समापन गर्नको लागि म तमुपे लोसाङ चिली कोइबा इकाइ समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दै म स्टेजबाट
अब चाहिँ हामी घर जाने।
धन्यवाद सबैजनालाई उपस्थितिको लागि।
धन्यवाद छ सचिवज्यू। पिबे पुस 15 रुपियाँ प्रमुख अतिथिज्यू, वडा नम्बर 1 र 2 का अध्यक्ष।
दिदीहरू, मैजू सबै खाना खाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी फर्किसक्यो। हामी चाहिँ 2 नम्बरमा पर्‍यो। अहिले चाहिँ यहाँ लामाथरहरू छ यहाँ छ, तर केही देखेको छैन है राति। 2 नम्बरमा पर्‍यो। कति हजार? 4000 है? 4000 पर्‍यो, पायो हामीले।
सेकेन्ड भए पनि भयो नि त है।
सेकेन्ड नै भयो, 4000 पायो। हाम्रो हर्बेथरको केटाहरू आज चाहिँ मासु पोलेर खाने। अहिले चाहिँ हामी यहाँ बहिनीले करन बनाएर हामी करन खाएको।
भिडियो त नम्बर। चलो त कि।
आज पुस 15को दिनमा चाहिँ हाम्रो यहाँ दौरा पार्टी भइरहेको छ है त।
आज मेरो जन्मदिन, तिङगा चन्दाबार अनि ङा ल्होसार ङा भेटिला।
बेरी जम्बाइ च दुनु गाई च त्यही भिस्यो। चपालन चाहिँ टोन्डी चिन्ना छ।
दुनु गाई।
च त्यही छ्यो। भए पाब ग्यातुङ छ्यो। चाहिँ ढुवा मी चोना चक्कर भर नेम पराइ भर तैदो।
अझ भ्लग लर चाहिँ
इना इना भेद भित्र।
हाम्रो हर्बेथरको केटाहरू, बाबा, आमा, दाइहरू।
चारवटा क्यामेरा मुले।
1,40,000।
म चाहिँ हिजो राति आइपुगेर मैले भ्लग अन गर्न नै पाइनँ। अनि मेरो अनि म चाहिँ निन्द्रा नै लागेको थियो, थकाइ नै लागेको थियो। अनि त्यही भएर मैले अहिले अनि सुतेको थियो। अनि बिहान गरेको मेरो भ्लग के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि आजको भिडियो यति नै हुन्छ होला। मेरो भिडियो अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सब्सक्राइब पुर्याइदिनु होला। Bye bye.